हेलो हेलो नमस्ते, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ मेरो पनि सुमिता युट्युब च्यानलमा। म चाहिँ यहाँ मेरो दर्शकबिनहरू किचन आउँदैछु। अघि उठेर एक्सर्साइज गरेँ अनि भर्खरै आउँदैछु यहाँ। जुठाराहरू धुनुपर्छ, पानी तताएर दिपाले तताएर आउनु रहेछ। अनि आजको भ्लग चाहिँ हेर्दै गर्नु होला सबैजनाले। दिपा चाहिँ अघि नै उठ्नु भएर
दिपाले आगो फुक्यो भने उता खेतानु चारो चारो खेतानु
अब जुठाराहरू कसिङहरू गर्ने, किचन पनि लिप्नुहुन्छ, फोहोरै फोहोर छ दर्शकबिनहरू। मैले चाहिँ जुठारो धोइसकेँ अनि शान्तिमा उठेर नानीहरूलाई खाना तताएर दिँदैछु। हातै गङ्ग्रियो रातो रातो गजलुमा स्याङ पुरा खाँदैछ, स्याङ चाहिँ खाँदैछ।
सुँगुरको वर्ष घरमा धेरै लगाएको मिठो हुन्छ गरे भन्छ त बिमारी। पछि तेल फारो गर्नुपर्छ भन्दा धेरै लगाएको मिठो हुन्छ।
उसले त्यति हालेन जस्तो मात्र ठाङ्नी ठाङ्नी ठाङ्नी।
मुख चाहिँ नबजाउ न शान्तिमा,
फारो फिरो गर्नु त भन्छ जान्दैन अनि मलाई भन्छ तल बस्छ।
लगेर पुछिरहनु सक्दैन, पहिलाको त मलाई त हुन्छ।
मुख बजाउँदा छोड्नुपर्छ शान्तिमा।
मुख बजाउनु त पर्छ।
स्याङ के खाएको? चिची खै चिची देखाउ त मलाई।
अनि सुतेको थिएँ किचनमा बसे बसे अनि गएको फेरि सुत्नु।
छि हाई स्याङ कुकुरले टोक्छ नि तँलाई।
के त नखाने।
शान्तिमा चाहिँ नखाएको फासहरू खानु भुटेर। हामी चाहिँ गोबर ल्याउनु जाँदैछौँ चक्कर लगाएर माथि।
गोबर गोबर घाम कति ढिलो।
उयो पनि चौका सबै
गोबर लिन जाँदै गरेको जारो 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 छ यो। खोइ घाम चाहिँ कस्तो ढिलो आउँछ कि हाम्रोमा अलिक छिटो आयो। उपल्लो टोलामा तल पुगिसक्यो। घर लिप्ने रहेछ अमिताले, अनि गोबर लिन आँटेको, लिनु जाँदै गरेको। वस्तुको ल हाम्रो वस्तु चाहिँ यहाँ छ होइन, यहाँनिर चाहिँ नि हामी गोबर लिन आएको। यति भए हुन्छ गाईको गोबर।
हाजिर
यो चाहिँ घर लिप्नु एउटा गाई, पल्लोको बाछा, अनि यहाँनिर बखर।
पुग्छ पुग्छ।
ल अनि बल्ल भर त सानो छ त, अनि महँगो किनेछ त हाम्रो भर चाहिँ हामीले चाहिँ 22,000 कि कति भने
कति हजार? 15,000मा आउँछ एउटा।
छ्या। ल घरतर्फ फेरि लाग्यो। ल अब घर लिप्ने, किचन लिप्ने रे समिताले च्याट्टा पारामा होइन,
घाम आइपुगेको छ कि के हो?
च्याट्टा पारामा। ए पिपलु
ओहो
तातो भएछ
ठिकै भएछ। म हात गङ्ग्यो। अघि जुठा र चिसो पनि धोएर हावा खाएको थियो हातले, चिसो भएर
भयो,
धुँदै गरेर एकछिन
पानी खानुपर्ने।
ततियोस् न।
ल घाम निस्क्यो, दर्शकहरू घाम निस्क्यो। सरर सुई रातो माटो त्यो रातो माटो कुहिएर कालो भएछ।
कुखुरा मारिस् कि क्या? अनि ठुलो मम्मीले पनि थाहा क्या भन्नु त, मारेको
कहाँबाट आयो भनिसको? कहाँबाट आएको?
तिमीले कुखुरा मार्नु जस्तो छ हौ।
छैन अरे,
कुखुरा मार्नु भयो कि क्या होला? लु मारिस होला है सानो।
छैन
के भनेको?
छैन भन्छ। अब चुल्हा लिप्ने हो
हजुर अँ त्यो पनि म देख्दै छैन हौ।
यहाँबाट त। अनि
छ्याइ
पख पख पख, त्यसलाई पखाल्नुपर्छ क्या त्यसले।
त्यस्तो त होइन कहाँ धुवा पो। ए ल ल अघि एक्सर्साइज गरेको थिएँ, भोकै लाग्यो। झन् झनै मरे, झनै मरे एक्सर्साइज गर्दा गर्दा सय सयचोटि गरेको नि मैले।
गरिरहेको थियो निन्द्राभित्र।
सय सय तपाईँ भए त रुनुहुन्थ्यो होला सयचोटि।
ल फिनिस भयो, अब चाहिँ घर लिप्नु।
दर्शक मैले चाहिँ किचन लिपिसकेँ, अब खानापिनाहरू बनाउँछु। कस्तो दामी घाम लागिरहेछ, कस्तो आँखा ए म छाया चाहिँ दामी दिइरहेको छ मेरो छाया। स्याङ के गरेको? चक्लेट माग्ने त स्याङ चाहिँ मलाई उता आएर फल के दिने अरे तँलाई? कहाँ छ? उम्ले पानी कता बोकेर छ?
खोइ यो मलाई ए तपाईँलाई अरे। ल खाउँ चिया खाउँ, तातो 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 खाउँ है। खान त छिटो, उता हाम्रो भाइ छिटो खाउँ नि त। खाँदैन त कोही। यो क्या त म बोलाउनु पर्ने रहेछ हौ, सुहाउँछ कि हौ। ल ल ल ल खिचिदिनु न अरे।
खिच्नु हुँदैन खोया।
लु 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 फेरि बिस्तारो। तातो खाएको क्या गर्दै खाएको क्या हामीले जस्तै।
माइलालाई के माइला दाजुलाई माथि हेर्दै गर्छ बट्टे
मकैको च्याक्ला र चामल मिसाउन आँटेको हामीले चाहिँ भात पकाउनलाई मिस्कट खाने कि मिस्कट।
झन्डै फालिदिएर खोलातिर
आज चाहिँ चामल र च्याक्लाको भात मिसाएर
ठ्याक्कै म हिजो यहाँदेखि हिँडेपछि हिँडेको माथिलाई गरिदिएँ।
ठुलो दिमाग अलिकति भएको होला।
बाटे बाजे गएको रहेछ हौ लिनु।
यो चरो
त्यति मान्छे भएको छ ज्वरो काहीँ नभएर।
तातो तातो
के भन्छ साथी?
साथी पानीमा खाची कि
भोलि कति कति हौ?
ख्यार ख्यार गर्दैछ कहिले पनि।
ए सेना
हिजो नि बेलुका
अनि
खाची के गएकोले
सेकाइन रहेछ तर
साँच्ची सेकाएन होला नि।
खा हाल्ने म अहिले जान्छु।
होला।
तिम्रो गुडिया ल्याउ त, गुडिया लिएर आइज स्यान। स्यान
जान्छ होला यो त।
फेरि डुल्नु जाला है, फेरि औषधि पनि नदिनु पो तिमीले त।
नखेल नखेल, फुट्छ फेरि। यहाँनिर नखेल, दुईजनाले नै।
ए स्याङ त यहाँ रहेछ त, बाहिर पो गएछ भनेर। दिनु न नाम नाम खेलो।
लड्छ है, लड्छ है, लड्छ क्या यो त। माथि बस्छ झरो बरु खै। बस ल, लड्छ है ल। हड्डी छ है त्यो, हड्डी अप्ठ्यारो हात काट्छ फेरि।
म हड्डी हड्डी मात्रै छ, हड्डी र छाला मात्रै, हड्डी र छाला मात्रै रहेछ। हो रहेछ, तिमी लगाउ न ल।
लगाउने यति लगा त त्यो कता चुटिन्छ। एकछिनमा अब पख, यहाँ काटिसकेको हड्डी।
नाम नाम त खेल्नु पो थालो।
यसले पच्छ नि, त्यहाँ पो आइपुगेछ,
खेलोस् न, छोडिदिनु न त, रुन्छ फेरि एकछिन। त्यो अलिक बदिलो बान्नु न, कसिलो।
मुतेछ अहिले।
ला
केटो त मुतेछ।
मासुको पिस लड्छ नाम न
त्यो झार्दी ल यो खेल। पक्न पक् यहाँ खिच्दैछ। ठ्याक्क कोइला लाग्दैन, सजिलो भयो। काटिसक्यो मासु पनि होइन। अब यो साग पनि हाल्ने, अर्को तरकारीमा हिजो बेलुकाको पनि छ, यो पनि हाल्ने हो। यो दुइटा नामनाङ चाहिँ माथि कुनामा खेलिरहेछ। नामनाङ ओइ के खेले? पानी थियो कि क्या कराईमा?
टोकेर खान यसरी यसरी यसरी। अब खान एकछिनमा मम्मी खान्छ, तिमी अहिले खा।
प्याज स्याज नहाल्ने होइन, त्यतिकै फ्राई गर्ने।
एकछिन म मसला पिस्छु। नपका खानु है भुइँभरि। स्याङ नपका खाऊ है, भुइँभरि छ है।
यता उता हल्लाएन भने टालिन्छ।
छ कति केजी? 6 केजी नि। 6 भनेपछि 4 4 3000 गएछ एकचोटिमा। ए 3000, ए 3100 पो त कहाँ, 800 पो त।
3100 खुट्टा खाने।
3100। अनि बोसोले पुगेर छ हौ।
एकछिन निस्किन्छ होला नि त बोसो। यो कुखुरा त सबै यता आउँछ हौ यार।
ए मेरो।
निक्लिन्छ भने त मैले बस्छ बेसार सेसार हाल्दै
तपाईँ चाहिँ धेर धेर नहाल्नु पऱ्यो पनि। कस्तो नलाग्नु न बेसार त,
यो कलिलो रहेछ कि बेसार।
बजारको जति पनि लाग्दैन त। बेसार यति मिठो। अलिक पातलो अलिक पातलो छैन त मासु।
हो धेरै मात्रै। त्यसको
अब तरकारी बसाइदिनुपर्छ। चिचीमा के यो चाहिँ किन दिनु, पापड दिन्छु। दर्शकबिनहरू मैले चाहिँ मासु फ्राई गरेँ अनि भात पकाइसकेँ। अब हिजोकै तरकारीमा चाहिँ हामी यो साग लाउँछौँ अनि एकछिन उमाल्छौँ अनि खान्छौँ। एकछिन यो भएको छैन क्या,
त्यहाँ साग हालिदिने हो अनि टार्ने।
अनि उमाल्ने,
अहिले नै हालिदियो न साग त,
त्यो रक्ती नहाल्ने, अलिक सानो सानो बनाउनु पर्यो।
धेरै हुन्छ कि अनि साग त
त्यति चाहिँ लानु।
यति चाहिँ यो खुट्टा त लगाइदियो। खुट्टा चाहिँ साग चाहिँ खतरा जस्तो चाहिँ 50 रुपियाँमा काठमाडौँमा त यतिलाई 1000 रुपियाँ पर्छ, यता 50 रुपियाँमा।
साग चाहिँ दामी छ। ठुलो दिवाले 100 रुपियाँको जस्तो छ हौ भन्दै कसो
याद गर्नु थाहा हुँदैन कि बिस्तारो।
लिपस्टिक लगाएको अरे नि।
भन्दै थियो।
फेरि हिलो। म सुसु हात धोएर आउँछु ल, यस्तो गरेर ल सानो। हस्।
खिचे खिचे खिचे।
ल खिचिया गर्दैछ त नि, के साह्रो आतालिन्छस् त
ओइ ओइ, ठिकै छ। यहाँ भाउजूलाई हड्डी खोज्छु।
खिचिदिनु न त्यसको सायाङको।
आए सफा भयो मेरो हात त। वाउ, तेरो त त फोहोर छ त।
Aku.
अहिले आउँदा आउँदै फोहोर बनाइहाल्यो, छिरिहाल न तिमीले।
होइन हौ। अँ हो त, अर्को धोएर आऊ। हात फोहोरै फोहोरै छ, मजाले धोएर आऊ है। त्यो रोको फोहोर छ, फोहोर छ भन्न। ल ल बस्दै गर अरे मलाई भने यसरी बस्दै गर।
मेरो रोटी।
गर्छ क्या एकछिन दिएको ठिक्क चेन्ज गरेर एक हालेर टाउको काट्यो।
अहिले खाना एकछिनमा खान्छु ल। मै पहिलोपल्ट खानु पर्यो छिटो छिटो।
खाऊ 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 खाऊ।
बचाऊ भनेछ।
ए ए उसको भात
के
साग यति हाल्नु त चाहिँ दिपा र सानो दिमाको लागि है।
हड्डी
यता खान थालिसक्यो। यता भाउजूको छेउमा आइज न, भाउजूको छेउमा आइज।
असार अट्टु भनेको छ असार।
समिता खाँदैछ,
साग खामै दर्शकबिनहरू
पाकेछ साग मजाले।
लपक्कै भएको छैन, तर यतिको ठिक हुन्छ जस्तो लाग्छ।
त्यो पनि साग खाने। लु लु साग खिच्नु अरे उसको। लु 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 लु। ए आमामामामा, त्यहाँ निल्नु चाहिँ निलै खोइ त नि, चाटेर निकाल्छ, चाटेर निकाल्छ नि, कहाँबाट हुन्छ त नि।
कम कम खा, यसरी खा न, यतै यसरी।
साग खा खिचिनु न हो भन्छ, खाँदैन, चाटेर निकाल्छ। हो गरम गरम चबाएर निलै हो।
निल्नु ल।
ऐ हावा त हो चिचिका हो।
हाउडेमा सानो न
यस्तो
पापा अट्दैन क्या, यता आउन, मम्मी पनि अट्दैन।
यो मेरो हात के अरे म त खै दिपालाई कुन छ भने यो होइन त शान्तिमा लु शान्तिमा आउन कता जानु फेरि एकैछिन। खोर्सानी यहीँ छ, खोर्सानी कसको?
दिनु न,
ए खाइ खानु चाहिँ फेरि फालिस भने पुरै खान्छ
स्याङकै होला।
यहीँ छ यहाँको।
खोर्सानी।
ला झरो
यो हो कि कसको दिमाको यो
यहाँ राख्न। ए हो त्यो राख्न।
सबै कलन थोपा राम्रो।
चाहने होइन नि
के हो? होइन म हरियो भिडियो लैने भनेर
होइन हौ, दिपा हो त
दिपम सब प्याएको
म न दिपा चाहिँ त्यो हो अहिले हो म त
नो
होइन, म भिडियो लैन मिसो
सबै सबै मलाई थोप्रा हो न।
चाहने गम के गम बलियो छ नि।
साग भिडियो लैने भनेर गुम ढोकामा त्यहाँको मुतोन चामा नि
के के साको
ए त सुताएर भरे उठाएर दिँदा ठिक रहेछ हौ यो, यसलाई नाम ढङ्गै त भात त।
इ ने इ
फालाफाल नगर है, त्यो किनेको सागको त।
इ साग ने साग इ
ल अब
अनि मासु पनि ठिक छ, साग जस्तो मासु फेक न दाइ नराख गर्छु
खाऊ खाऊ भन्छ। एउटा मासु दिएछ के, मैले यहाँ राखेको थिएँ हड्डी भनेर, मासु भनेर चाहिँ खाऊ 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 भनेर दिन्छ मलाई।
कसले स्याङले
ज्ञानी पो रहेछ। जुठाबाट नदेऊ कुखुरा।
ला किन फेलेको? ने न त मामी हो
ल ल खिच्दैछु खिच्दैछु, लु खा खा छिटो खा। आउँदैछ त, खिच्दैछु त।
भाती मिठो छ,
छाला
भाती भन्छु।
अम्लो अम्लो छ, अस्ति जतिको छैन,
चाहिसक्छौ
गुलियो गुलियो अलिअलि छ।
हक मार्छ हक यसो त गएको सानो चाहिँ मलाई मुल्यो अर्को साथी हो भने
कसले
अनि गुलियो न गुलियो जस्तो गर्दा थियो।
अस्तिको मात्रै सकिन्जेल गुल्यो त्यो चाहिँ छिरिङ आमा काम छिरिङ आमा
यो के को मसा चाहिँ
मक्को चाहिँ म तर फेरि
म नन्दाला म
यसले सन्चो छैन नि त आज खासै।
बिमारी छ हौ यो।
अहिले साथी दबाई आउँछ मैले
त्यो खेलाउनु देऊ न भाइ,
कहाँमा
यो दबाई नै दियो।
खेलाउनु देऊ न,
कुम्पी हुलक हुलक।
खेलाउँछु भाइ आइहाल्छ नि त, खेलोस् ल।
यता आइज न स्याङ चाहिँ भाइको ठाउँमा टाँसिन्छ झन्। मसँग नमिल्न नमिल्न त म चक्लेट भाइलाई मैले दिन्छु। नाटकै यो उत्तर र बच्चा हुनु पनि नि ऊ आयो
यो फोटोको यहाँभित्र छिरी गएछ हौ।
भो।
चा खाइरहेको मा
सुताउनु कि अहिले अबदेखि उठाएर भात दिनु ठिक रहेछ।
भाइ उता कोक्रो ल्याइदेऊ न त्यहाँ।
कहाँ जान्छ बाहिर भयो
आइज यहाँ लगा खाने मेरो ठाउँमा नि गम गम खा ल हो त्यहाँ। हो त्यसरी आइज, म तँलाई सुताउँछु ल।
बच्चा यस्तो छ, बरु सुत्छ होला हौ। ल ल ल ल सुत्ने सुत्ने अब।
नरुन दिन्छु होला। आमामामा स्याङको पो धेरै छ भात त। को छिटो है
बिर्कीको यति निकालेको दिएको थियो भात झोक्रा झोक्रा भनेको त्यही होला अहिले खाएको। अलिक यता
नपका खाला स्याङ।
लु
ल स्याङ।
पछि त आधा दिन हो भनेर जानिहाल्नुपर्छ।
दर्शकबिनहरू हामीहरू म चाहिँ खाएँ, म बोक्दैछु, सबैजना खानुहुँदैछ। मेरो गला त रातो पो देखिरहेको छ।
पर पाठाले 8 बजेको बेलुकीका 5 बजेको ती टाइम गयो भनेर
केटा सर पनि अब खानुहुन्छ एकछिनमा।
अलिकति खाउ न यो फ्राईसँग,
म
नखाने दाजु
भरे हेर भोकले ल्यापट्याप होला।
खाउ न
अनि के खान्छौ त?
फेरि नखाने भयो।
शनिबार
केटा सरले चाहिँ खाना खानुहुँदैछ। बेनेली लाएर हाम्रो बाइकको टोपी। केटा सरले मेरो किन लगाएको त बेनेली? यो त मलाई भान्जाले मागेर ल्याइदिनु भएको बेनेली टोपी दादाको टाउकोमा। बेनेली भन,
मेरो पनि छ भने क्यापको
बेनेली भन्नु न, बे भन त नि।
छ अरे स्याङको पनि
ए ल ल ल ल। बेनेलीको चिची खानु हुँदैछ। नामनाङ चाहिँ बिरामी भएर आज रुको रुकै छ। सानो पुचुर्के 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 रुन्चे।
खिच्दैछु। फेरि
फेरि खाँदाखेरि बोल्नु हुँदैन हौ धेर।
हिजो मैले धेरै खाएँ नि बेलुका त
अनि खाएको त राम्रो त।
लाइन जोड्ने रे अब, लाइन जोड्ने रे।
ए ढुङ्गा चाहिँ नबोक्ने।
खिचिया चाहिँ छिटो खाऊ।
ए भन्न त।
खिचिजा भने
केमा के हो यो?
मेरो पनि खिचिया भाउजू,
आमा सानो दाँत कस्तो ठुलो हौ। खै दाँत आमा हड्डीको डर लागेको छ भगवान्।
ए मेरो पनि हेरे खिचिया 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 खिचिया।
खिच्या
होइन कुन नखाने अर्को कराएको
अर्को त सकियो त पैसा।
त्यसरी पाउन भएर रोजिलो छोरी पायो भने त।
आहा भन्थ्यो ऊ।
ल मैले चाहिँ माम खाइसकेँ। अब जुठा भाँडा गर्ने होला समिता सन्धिमा। म चाहिँ फेरि भिडियो एडिटतिर लाग्छु। मेरो भिडियो एडिट गर्नु बाँकी छ, भरे हाल्नुपर्ने होइन। ए त भाइ उठ्छ है, भाइ उठ्छ है, भाइ उठ्छ है, नगर है। दिपा चाहिँ लुगा धुँदै हुनुहुन्छ। अब एन्डिङ गरिदिने भिडियो दर्शकहरू, धेरै खिचेर काम छैन, लेन्दी भइसक्यो भिडियो।
दर्शकबिनहरू अब आजको भ्लग चाहिँ यति नै। अनि तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो होला आशा छ। आजले चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि अर्को भ्लग ल्याउने नै छौँ। अहिलेलाई चाहिँ बाई बाई।
गर्दा हुन्छ दिमा चाहिँ।
मैले दिएको
2 वर्ष 3 वर्ष
बिहान नखानु है,
अनि
खानामा खाइसक्यो आउने चाहिँ यहाँ छाएको छु सबै हुरीला झार्छ।
अलिकति मात्रै।